भएर हिरोइन बन्छु भनेर चाहिँ सोचेको थिइनँ। एक्सिडेन्टली आएँ र इन्जोय गरिरहेको छु अहिले चाहिँ। त्यस्ता किसिमका अप्रोचेस चाहिँ नआएका होइनन् जुन अब फिल्मको लागि चाहिँ फेस गर्नु परेन। मेरो र कोही व्यक्तिसँग कस्तो सम्बन्ध छ भन्ने हामीलाई मात्र थाहा हुन्छ कि मान्छेहरूले एज्युम गरिदिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले म जे चिजमा गरिरहेको छु त्यसमै 100% दिनुपर्छ जस्तो लाग्छ कि यदि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँमा त्यो डेडिकेसन छ, प्यासन छ भने तपाईँले इन्भेस्ट गरिराख्नु पर्दैन कि तपाईँलाई इन्भेस्ट गर्ने मान्छेहरू आउनुहुन्छ।
दर्शकवृन्द, स्वागत छ सूत्र टक शोमा। हामी विभिन्न क्षेत्रका व्यक्ति विशेषसँग कुराकानी गर्ने गर्छौँ र आज विशेष गरी नेपाली चलचित्र क्षेत्र अनि म्युजिक भिडियोमा छाएकी नायिका बेनिसा हमालसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
यति बेला केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले भिडियोहरू पनि भइरहेको छ, साथसाथै अब रिलिज डेट पनि नजिकिँदैछ किङको, त्यसैको प्रमोसनमा बिजी छु।
पछिल्लो समय किङको ट्रेलरले बजारमा तहल्का मचाएको अवस्था छ।
हजुर,
फिडब्याक कस्तो पाइरहनु भएको छ ट्रेलरबाट?
एकदमै राम्रो आइरहेको छ रेस्पोन्स, जतिले पनि हेर्नु भएको छ। इभन मेरो पेजमा पनि हुन्छ नि, इभन ट्विटरमा होस् या फेसबुकमा, इन्स्टाग्राममा पनि जति पनि कमेन्टहरू हुन्छ नि पठाउनु भएको छ, एकदमै राम्रो रेस्पोन्स आएको छ सबैबाट पनि।
जस्तो यहाँले मिडिया करियर वा भनौँ ग्ल्यामको दुनियाँमा छिर्नुभयो म्युजिक भिडियोबाट र आज मुभीसम्म आइपुग्दाखेरिको अनुभव कस्तो भयो?
हजुर हजुर, एकदमै राम्रो एक्सपिरियन्स रह्यो। सोचेको थिइनँ कि यहाँसम्म आइपुग्छु भनेर, कहिले पनि लक्ष्य तय गरेको थिइनँ लाइफमा, यो बन्छु यो गर्छु भनेर सोचेको थिइनँ। एउटा सानो एज हुँदाखेरि भोलि गएर ठुलो भएपछि यो बन्छु हुन्छ नि, डक्टर बन्छु या इन्जिनियर बन्छु, त्यो सबैकोमा आउँछ होइन। तर मैले सोच्दाखेरि चाहिँ ठुलो भएर हिरोइन बन्छु भनेर चाहिँ सोचेको थिइनँ। एक्सिडेन्टली आएँ र इन्जोय गरिरहेको छु अहिले चाहिँ।
के देख्नु भएको थियो हुन्छ नि जुन टाइममा तपाईँले यो क्षेत्रमा चाहिँ आउनुभयो त्यो टाइममा यो कुराले चाहिँ मलाई अट्र्याक्ट गर्यो भनेर के थियो?
अट्र्याक्ट गर्यो भन्दा पनि फर्स्टमा आएँ, च्यानल नेपालबाट स्टार्ट गरेको थिएँ भिजेको रूपमा। त्यसपछि त्यहाँ काम गर्दा गर्दै भिडियोहरू एडहरूमा अफर आउन थाल्यो। साथसाथै मुभीसँग रिलेटेड प्रोग्राम चलाउने भएको कारणले गर्दा पनि फाटोफुट्टो रूपमा मुभीमा पनि अफर आउँथ्यो। तर मेन्टली प्रिपेयर्ड थिइनँ कि म त्यतिखेर फिल्म गर्छु भनेर चाहिँ। सो प्रसन्न दाईसँग भिडियो गरिसकेपछि चाहिँ उहाँले मुभीको लागि अफर गर्नुभयो, स्वर मुभी, र उहाँले स्क्रिप्ट पनि दिनुभयो। त्यतिखेर पनि स्योर थिइनँ म मुभी गर्छु भनेर। सो स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेर्दाखेरि चाहिँ कता कता त्यो क्यारेक्टर मेरो रियल लाइफसँग मिल्ने जस्तो लाग्यो कि ठिक छ, एक्सपिरियन्सको लागि गर्छु, यो नै मेरो फर्स्ट एन्ड लास्ट मुभी हुन्छ भनेर त्यसरी गरेको। गरिसकेपछि चाहिँ एडिक्सन भयो कि अझै बढी गर्नु मन लाग्यो, अझै अरू मुभीहरू गर्नु मन लाग्यो, अझै मिडियामा नै बस्नु मन लाग्यो। एक किसिमको मोह भयो कि यो फिल्डप्रति चाहिँ।
जस्तो बेनिसा हमाललाई हामीले मुख्य रूपमा चाहिँ फिल्ममा भन्दा पनि म्युजिक भिडियोमा धेरै जमेको देख्यौँ।
हजुर,
मुभीमा यहाँको कन्टिन्यू हुन्छ नि लगातार फिल्महरू किन आउन सकेन?
लगातार फिल्म जस्तो भिडियोहरूमा मैले धेरै भिडियोहरू गरेँ, त्यो हिसाबले पनि कस्तो हुँदो रहेछ भने मान्छेहरूलाई मैले पछिल्लो समयमा आएर मात्रै बुझेको, ओके उसले भिडियो बाहेक मुभीहरू चाहिँ गर्दैन रे भन्ने पनि किसिमको, जसले मलाई नसोधिकन होइन आफै आफै रूपमा त्यसरी पनि कुराहरू फैलिँदो रहेछ। र अर्को कुरा जस्तो मुभीमा फाटोफुट्टो मुभी गर्दाखेरि त्यो निरन्तरता पनि ऊ मुभीको हो कि म्युजिक भिडियोको हो भनेर नै मान्छेहरूलाई कन्फ्युजन हुँदो रहेछ कि।
म्युजिक भिडियोको
र अर्को कुरा कस्तो भने मुभी नआउने होइन, अफर नआउने होइन, यहाँ चाहिँ कस्तो हुन्छ भने ब्याक टु ब्याक तपाईँको फिल्म आएन भने चाहिँ उसले अफर पाएन भन्ने कुराहरू हुन्छ।
पाएन।
तर अफर आएको छ कि छैन र कतिको चुज गरेर गरेको छ भन्ने त मलाई थाहा हुन्छ नि त। सो ती एजम्सनले गर्दाखेरि पनि हो कि मान्छेहरूको।
जस्तो भनिन्छ नि एउटा, जस्तो तपाईँ म्युजिक भिडियोको चाहिँ मोडल रे होइन, अनि त्यसपछि मुभीमा आयो भने चाहिँ हिरोइन होइन, जस्तो मोडलले पनि गर्ने अभिनय नै हो, हिरोइनले पनि गर्ने अभिनय हो, तर हाम्रोमा क्याटेगोरी छुटेको छ।
हजुर हजुर हजुर
यो चाहिँ म्युजिक भिडियोको मोडल अनि यो चाहिँ फिल्मको हिरोइन भनेर किन हुन्छ यस्तो?
हजुर हजुर हजुर। त्यो चाहिँ हाम्रै इन्डस्ट्रीले छुट्याइदिएको जस्तो लाग्छ है। अब मुभीमा गरे पनि म्युजिक भिडियोमा गरे पनि कलाकार हो कि, उसलाई चाहिँ कलाकारको दर्जा दिनुपर्छ, कलाकारको रूपमा चिनियोस् भन्ने जस्तो लाग्छ मलाई। मोडल भनेको चाहिँ जस्तो हाम्रो डेफिनेसन नै गलत छ कि मोडल भनेर चाहिँ कसरी लिन्छ भने ऱ्याम्पमा वक गर्ने हुन्छ नि, अब इन्टरनेसनली हेर्ने हो भने चाहिँ, तर म्युजिक भिडियोमा गर्नेलाई पनि मोडल भनिँदैन, एक्टर नै भनिन्छ कि, किनभने त्यसमा होला डायलग डेलिभरी नहोला, तर त्यसमा पनि एक्सप्रेस गर्ने त हामीले एक्सप्रेसन थ्रु नै हो नि त, एक्टिङ नै देखाउनु पर्छ नि त। सो त्यो क्याटेगोराइज गरेको चाहिँ हाम्रो इन्डस्ट्रीले हो, जुन चाहिँ गलत छ डेफिनेसन।
जस्तो बजारमा हल्लाहरू चलि नै रहन्छन्, हामीले पनि हल्लाका कुराहरू नै गर्ने हो।
हजुर
जस्तो मुभीमा एउटा कास्टिङ गर्नको लागि चाहिँ विभिन्न कजहरू हुन्छ भन्ने छ, यहाँले कहिले फेस गर्नुभयो त्यस्तो कास्टिङ काउचका कुराहरू?
हजुर, लाइक कास्टिङ काउचका कुराहरू त्यो चाहिँ लकिली मैले फेस गर्नु परेन होइन, तर अब यो इन्डस्ट्रीमा भइसकेपछि मान्छेहरूले अप्रोच गर्ने तरिका, हेर्ने तरिका चाहिँ डिफ्रेन्ट हुन्छ र त्यस्ता किसिमका अप्रोचेसहरू नआएका भने होइनन्, किनभने अझ अहिले त झन् अझै बढी इजी एक्सेस भइसक्यो कि कलाकारहरूसँग हुन्छ नि, यो जुन चाहिँ सोसियल नेटवर्किङ साइट्सले गर्दाखेरि। सो त्यस्ता किसिमका अप्रोचेस चाहिँ नआएका होइनन्, जुन अब फिल्मको लागि चाहिँ फेस गर्नु परेन।
जस यहाँले त्यो अनुभव गर्नु भएको छैन, तर जब
हजुर, किनभने अब पछिल्लो समय मैले जति पनि फिल्म गरेँ होइन, कि त मेरो एकदमै नजिकको साथीहरू हुनुहुन्छ होइन, कि त एकदमै रेस्पेक्टेड व्यक्तित्वहरूसँग गरेको छु फिल्महरू, र मलाई लाग्दैन कि हुन्छ नि जो जोसँग काम गरेँ उहाँहरू त्यस्तो प्रवृत्तिको व्यक्तित्वहरू हुनुहुन्छ भनेर कि। सो अनि यो यहाँसम्म आइपुग्दाखेरि एउटा एडुकेसनको कुरा पनि हुन्छ होइन, गलत के हो सही के हो भन्ने कुरा, सो ती चिजले पनि सहयोग गर्यो जस्तो लाग्छ।
विशेष गरी फिमेल मोडल्स वा एक्ट्रेसहरू चाहिँ विभिन्न निर्देशक नायकहरूसँग चाहिँ नाम जोडिने गर्छ,
त्यो त जोडिन्छ नै अफकोर्स होइन, त्यो जुन कुनै ठाउँमा पनि जोडिन्छ कि तपाईँ कुनै सरकारी अफिसमा काम गर्नुभयो भने सरकारी कर्मचारीहरू बिचमा पनि गसिप हुन्छ। हाम्रो फिल्डमा किन देखिन्छ भने यो सो बिजनेस हो कि ग्लसी वर्ल्ड हो, जे कुरा पनि सानो चिज पनि एकदमै ठुलो रूपमा आउँछ होइन। एउटा न्युज आयो भने भोलि मेरो बारेमा पोजिटिभ न्युजभन्दा नेगेटिभ न्युज धेरै धेरै बिक्छ यहाँ।
बढी बिक्छ यहाँ।
सो त्यो कस्तो भने यो फिल्डलाई अगाडि बढाउनको लागि पनि यी चिजहरूले हेल्प गर्छ भने जस्तै हो कि। अब जस्तो मेरो र कोही व्यक्तिसँग कस्तो सम्बन्ध छ भन्ने हामीलाई मात्र थाहा हुन्छ कि मान्छेहरूले एज्युम गरिदिन्छ हुन्छ नि। एज्युम गर्न पाउने अधिकार सबैको छ, तर गलत एजुम्सनमा अर्काको क्यारेक्टर एसासिनेट चाहिँ गर्न पाइँदैन।
जस्तो यहाँको नाम पनि डिरेक्टर विशाल भण्डारीसँग विभिन्न समयमा जोडिने गरेको छ।
हजुर हजुर, हजुर, मैले पनि सुनेको कुरा हो, उहाँसँग जोडिन्छ होइन, किनभने मैले फर्स्टमा च्यानल नेपालमा काम गर्दाखेरि चिनेको मान्छे हुनुहुन्छ उहाँ 5-6 वर्ष अगाडि नै, र एउटा कम्फर्ट जोनको कुरा पनि हुन्छ कि तपाईँ को मान्छेसँग कम्फर्टेबल हुनुहुन्छ। यदि उहाँलाई मसँग काम गर्न कम्फर्टेबल हुन्छ भने उहाँले मलाई रिपिटेडली लिनुहुन्छ, उहाँले बुझ्नु भएको छ ओके मेरो म्युजिक भिडियोमा चाहिएको क्यारेक्टर ऊ जस्तो हो र उसले यतिसम्म चाहिँ दिन सक्छ भन्ने उहाँलाई पहिले नै थाहा हुन्छ नि कि मसँगको सङ्गतले गर्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि र मैले कन्टिन्युसली उहाँसँग रेगुलर काम गरेको कारणले गर्दाखेरि पनि त्यसरी नाम जोडिने गर्छ। फेरि हाम्रो कमन फ्रेन्ड्स धेरै हुनुहुन्छ कि त्यो कारणले गर्दाखेरि पनि हो, र यो चिजलाई म नर्मल्ली लिन्छु।
अब हामी किङतर्फ लागौँ।
हजुर,
किङ मुभी यहाँले अभिनय गर्नुभयो, यहाँको क्यारेक्टर कस्तो छ मुभीभित्र?
एकदमै डिसेन्ट क्यारेक्टर छ होइन, रियाक्ट गरिहाल्ने, ऊ खुसी हुँदाखेरि खुसी देखिन्छ उसको फेसमा, रिसाउँदाखेरि रिस देखिन्छ, एकदमै त्यो एक्सप्रेसिभ चाहिँ होइन होइन, तर भल्नरेबल क्यारेक्टर के, रियाक्ट गरिहाल्ने, उसलाई चित्त दुखेको छ भने रोइहाल्ने, रिस उठेको छ भने झगडा गरिहाल्ने, अनि एकदम डिसेन्ट खालको क्यारेक्टर छ।
जस्तो यहाँले चाहिँ एक्सन स्टार निखिल उप्रेती सँगसँगै अनुप विक्रम शाहीसँग अभिनय गर्नुभएको छ, कस्तो हुँदो रहेछ हुन्छ नि एउटा एक्सनमा जमेको एउटा मान्छे अनि त्यस पछाडि ह्यान्डसम हङ्क हुनुहुन्छ होइन अनुप विक्रम शाही, अनुभव कस्तो भयो उहाँहरूसँग अभिनय गर्दाखेरि?
हजुर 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 हजुर, अनुप शाह। वेल, निखिलजीसँग काम गर्दाखेरि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स रह्यो। भर्खरै उहाँको जस्तो जब कुरा भएको थियो, भैरव सुपर हिट भएको थियो होइन।
एकदम।
अनि त्यसपछि उहाँको क्रेज एकदमै चुलिएको थियो। पछि कमब्याक गरेर पनि एकदमै त्यो एउटा स्पेसमा पछि अफर हुँदाखेरि अपोजिटमा निखिलजी हुनुहुन्छ भन्दाखेरि एक किसिमको खुसी त भइहाल्छ। र यति धेरै एक्सपिरियन्स भएको मान्छे, यति धेरै रेस्पेक्टेड मान्छे होइन, उहाँसँग काम गर्नु पाउँदा त्यो मेरो पनि गौरवको कुरा हो। र अर्को अनुपसँग चाहिँ हामीले पहिला पनि काम गरिसकेका थियौँ र अर्को उसँग पहिला पनि अर्को कुनै मुभीमा काम गर्ने कुरा भएको थियो। त्यो कारणले गर्दाखेरि भेट चाहिँ भइरहेको हुन्थ्यो। साथसाथै हामी एउटै जिममा जाने कारणले गर्दाखेरि पनि एउटा त्यो कम्फर्ट जोन थियो उसँग होइन। अनि even he is a very good friend of mine. So दुवैजनासँग काम गर्दाखेरि एकदमै राम्रो एक्सपिरियन्स रह्यो। निखिलजीसँग धेरै कुराहरू सिक्ने मौका मिल्यो होइन। र अनुपसँग जतिखेर पनि हामी सँगै सिन हुन्थ्यो उसको र मेरो, हामी सल्लाह गरेर गर्थ्यौँ कि यो यसरी गर्ने भनेर। सो त्यो अझै बेटर भएर गयो।
जस्तो नेपाली सिनेमाको क्षेत्रमा दुईवटा धारहरू छन्, एउटा मल्टिप्लेक्सका भनिन्छ, एउटा चाहिँ सिङ्गल थिएटरका भनिन्छ।
हजुर हजुर हजुर।
यहाँले चाहिँ अलिकति पछ्याउनु भएको सिङ्गल थिएटरलाई हो?
सिङ्गल थिएटरलाई त्यो होइन। अब मलाई त अस्ति भर्खर मैले न्युज पढेको दोधारे बेनिसा भनेर, किनभने पछिल्लो फिल्म कालोपोथी रिलिज भयो, त्यो एउटा धारको भनेर भनिन्छ होइन, व्याख्या गरिन्छ।
हो,
मलाई चाहिँ फिल्म कि त राम्रो हुन्छ कि त नराम्रो हुन्छ, धार भन्ने हुँदैन जस्तो लाग्छ कि फिल्मले एन्टरटेन गराउनुपर्छ मान्छेलाई, एन्टरटेनमेन्टको लागि बनाइने गरिन्छ। र कलाकार भनेको सबैको हो, मल्टिप्लेक्सको भन्ने हुँदैन, सिङ्गल थिएटरको भन्ने हुँदैन। सो त्यो चिजले चाहिँ म्याटर गर्दैन होइन। र पछिल्लो समयमा मैले पछिल्लो मुभी चाहिँ किङ गरेको हुनाले जुन सो कल्ड होइन हामीले भन्छौँ सिङ्गल थिएटरमा चाहिँ रिलिज बढी टार्गेटेड छ भनेर, त्यो कारणले गर्दाखेरि मलाई त्यसरी क्याटेगोराइज गरिएको हो कि।
एकदम।
तर मैले पछिल्ला फिल्महरू जति पनि रिलिज भयो, चाहे त्यो मोक्ष होस्, कालोपोथी होस्, त्यसलाई चाहिँ जुन मल्टिप्लेक्स टार्गेटेड थियो कि। तर यसरी यो धारको यो त्यो धारको भनेर भनेको चाहिँ राम्रो लाग्दैन कि एकजना एक्टरलाई, किनभने एक्टर भनेको सबैजनाको हो नि त।
यहाँको एक्सपेक्टेसन कस्तो छ मुभीबाट, आफ्नो पर्सनल करियरमा पनि?
हामीले जहिले पनि कुनै काम गर्छौँ भने त्योबाट एक्सपेक्टेसन राखिन्छ पक्कै पनि। जुन एउटा मेहनत गरिएको हुन्छ त्यो चिजको लागि भने पक्कै पनि एक्सपेक्टेसन छ। र जुन प्रकारको रेस्पोन्स आइरहेको छ अझै त्यसले चाहिँ एक्सपेक्टेसनलाई हाई गरिदिएको छ कि।
अब भनिन्छ नायिकाहरू चाहिँ कुनै एउटा सिर्जनाभित्रको फुल हो, फुलमा डुल्ने भमरा कतिका छन्?
हजुर। ग्लासी वर्ल्ड भनेर भने नि यो फिल्डमा भएपछि मन नपराउने मान्छे त हुनुहुन्छ नै होइन, तर त्यस्तो धेरै पछि परेर हुन्छ नि दिक्कै लाग्ने गरेर त्यस्तो चाहिँ हुनुहुन्न। डिसेन्ट हुनुहुन्छ, मेसेजहरू पठाउनुहुन्छ, एप्रिसिएट गरिदिनुहुन्छ कामको हुनुहुन्छ।
यहाँ कसैको पछि लाग्नु भएको छ कि?
म अहिलेसम्म त्यसरी चाहिँ पछि लागेको छैन। मनपर्छ अफकोर्स होइन, मान्छे भएपछि कोही मान्छे राम्रो लाग्छ होइन। अब सायद मलाई तपाईँको पर्सनालिटी राम्रो लाग्यो होला अहिले बोल्दा बोल्दै, त्यो चिज हुन्छ, attraction, certain kind of attraction हुन्छ। तर एकदम यो मान्छे मलाई मन पर्यो, यो मान्छे मलाई चाहियो भनेर पछि चाहिँ लागेको छैन।
जीवनमा कुनै प्रेमको अनुभव गर्नुभएको छ कि छैन?
प्रेमको भन्नाले प्रेम
लभ अफेयरमा परेका वा हुन्छ नि त्यस्तो कुनै?
थिएँ म कुनै समयमा।
अहिले छुटेको अवस्था हो।
हजुर, अहिले चाहिँ छुट्टिएको अवस्था।
अब यहाँका योजनाका कुरा गरौँ, के गर्ने योजना भन्नुहुन्छ अब किङ मुभी रिलिज पश्चात के कस्ता प्रोजेक्टहरू छन् हातमा?
हजुर हजुर। अब ज्यानको फर्स्ट विकमा चाहिँ ब्लाइन्ड रक्स जाँदैछ फ्लोरमा, त्यसैको तयारीमा छु। र साथसाथै अर्को प्रोजेक्ट पनि छ, दुईवटा प्रोजेक्ट चाहिँ छ। र त्यो प्रोजेक्टको लागि पनि अहिले मेहनत गरिरहेको छु होइन। फर्स्टमा चाहिँ ब्लाइन्ड रक्स जुन फर्स्टमै जान्छ, त्यो कारणले गर्दा अर्को प्रोजेक्टको चाहिँ स्क्रिप्ट हेरिरहेको छु। सम्भवतः यही महिनाभित्रमा अनाउन्स हुन्छ होला।
अब पछिल्लो समयमा नेपाली चलचित्रमा चाहिँ नायिकाहरू as a director, as a producer पनि अगाडि आउनु थाल्नु भएको छ।
हजुर।
यहाँले त्यस्तो योजना केही बनाउनु भएको छ, म पनि यो लेभलमा जान्छु भनेर?
नाइ, डिरेक्सन चाहिँ पछि गएर म लेख्ने भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ सोच छ होइन। तर अहिलेदेखि मैले त्यो चाहिँ अहिले यो टाइममा गर्छु भनेर चाहिँ सोचेको छैन। केही भिडियोहरू मैले असिस्ट गरेँ मेरो साथीलाई, सो त्यसको एक्सपिरियन्स छ ममा। तर अहिले नै चाहिँ मेन्टली प्रिपेयर्ड चाहिँ भएको छैन म डिरेक्सन गर्छु ओर प्रड्युस गर्छु भनेर चाहिँ। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले म जे चिजमा गरिरहेको छु त्यसमै 100% दिनुपर्छ जस्तो लाग्छ कि।
जस्तो नेपाली सिनेमामा लाग्नलाई जो नवकलाकारहरू हुनुहुन्छ, अब यहाँहरू त लामो यात्रा तय गरिसक्नु भएको छ, जब नव हुनुहुन्छ नि उहाँहरू लाग्नको लागि चाहिँ जस्तो इन्भेस्ट गर्नुपर्ने कुराहरू छन् होइन, अब राम्रो अभिनय हुँदा हुँदै पनि मौका नपाउने अवस्थाहरू छन्, यो ट्रेन्डलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर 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 हजुर।
अहिले त ट्रेन्ड चेन्ज भइसकेको छ जस्तो लाग्छ। जुन हामी आउँदाखेरि 5-6 वर्ष अगाडि चाहिँ त्यस्तो सिचुएसन थियो, ट्रान्जिसनल फेजको टाइममा आएको थियौँ हामीहरू, र अहिले चाहिँ स्लाइटली चेन्ज भइसकेको छ कि यदि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँमा त्यो डेडिकेसन छ, प्यासन छ भने तपाईँले इन्भेस्ट गरिराख्नु पर्दैन कि तपाईँलाई इन्भेस्ट गर्ने मान्छेहरू आउनुहुन्छ।
अब अन्तिम अन्तिममा छौँ हामी, के भन्नुहुन्छ दर्शकलाई?
हजुर, फर्स्टमा त सूत्र एन्टरटेनमेन्ट्स जसले यो अवसर प्रदान गर्नुभयो उहाँहरूलाई thank you so much, तपाईँलाई thank you so much, र दर्शकहरूलाई किङ पुस 29 गते जान 13मा रिलिज हुँदैछ, गएर हेरिदिनुहोस् र नेपाली फिल्मलाई माया गरिदिनुहोस्। Thank you.
दर्शकवृन्द, पुस 29 गतेदेखि किङ मुभी यहाँको हलहरूमा लाग्दैछ, गएर हेर्न नछुटाउनुहोला। आज हामीले त्यही सन्दर्भमा कुराकानी गऱ्यौँ नायिका बेनिसा हमालसँग। सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनु सूत्र इन्टरटेनमेन्ट सब्सक्राइब गर्नका लागि।